गत केही दिन अघिको अविरल वर्षाको कारण घरैको कसारोबाट जमिन धस्किएपछि दार्जिलिङ पुलबजार खण्ड अधिनस्थ कैजले ग्रामको वार्ड नम्बर 3 निवासी लिलामाया थामीको परिवार घरबारविहीन हुने खतरामा पुगेकी छन्। हालसम्म स्थानीय सरकारसँगै सम्बन्धित निकायबाट केही नपाएको पीडित परिवारहरूको गुनासो रहेको छ। यसका साथै सम्बन्धित निकायले आफूहरूको समस्यालाई गम्भीरतापूर्वक नलिएको तथा आफूहरू ग्राम पञ्चायत र खण्ड विकास कार्यालयमा जानकारी गराइसकेको भए पनि आश्वासन बाहेक केही नपाएको पीडितहरूको तर्क छ। याद रहोस्, पीडित थामीको घरसँगै परिवारको बारीमा ठूलो चिरा परेपछि उनको घरसँगै जमिन बग्ने खतरा बढेको छ।
नसक्ने अवस्था भएको छ।
पुगे भन्दा नि भयो।
100 वर्ष पुग्न आँट्नुभयो।
हजुर
यो बाटो छ है, आज 100 वर्षको उमेर हुनुभयो।
हजुर,
तपाईँ यहाँबाट हिँडेरै माथि रोड निक्लिनुहुन्थ्यो?
पहिला त
पहिला पहिला त, अहिले त
हजुर
हिँड्थेँ, अहिले त दम बढ्ने,
सक्दैन।
हजुर,
ग्यासले निहुरिनु बोल्नु पनि सक्दैन, दम बढ्ने।
होइन, पहिला उमेरमा चाहिँ तपाईँ यहाँबाटै माथि पुग्नुहुन्थ्यो?
पुग्थेँ, किन हिँड्थेँ नि।
हजुर हजुर। अब अहिले यो तपाईँ 100 वर्ष पुगिसक्यो है, 100 वर्षको उमेरसम्म पनि तपाईँको घरसम्म आउने एउटा राम्रोसँगको बाटो पनि निर्माण भएको छैन है।
अहिले बनिएको छैन, बनिएको छैन।
हजुर हजुर, के भन्नुहुन्छ तपाईँ? यो बनिएन नि, बाटो बनिएन है, के भन्नुहुन्छ तपाईँ?
अब हजुर, अब बाटो त राम्रो बन्यो भने त्यो ठिक छ नि त, धन्यवाद दिनेछौँ नि हामी।
हजुर हजुर
बाटोको अभाव भएको छ यहाँ त।
हजुर
अन्त अस्ति अब बोकेर ल्याउँदा म दुई ठाउँ लडाएँ यो नातिले नसकेर, ऊ माथि एक ठाउँ एक ठाउँ यहाँ पर
चिप्लेर।
हजुर
बोकेरै दार्जिलिङबाट बोकी ल्याउँदा
हजुर। माथि बाटोबाट चाहिँ कसले बोक्छ तपाईँले?
नातिले बोक्नुहुन्छ नि, नातिले बिचरा अरूले त सक्दैन न, अरूले भ्याउ पनि पाउँदैन, अन्त नातिले बोक्छ।
हजुर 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 हजुर।
त्यहाँबाट आउँदा ओर्दा सास पर्छ, त्यो बाटोमा अप्ठ्यारो भएर दुई ठाउँ लड्दै यसपालि अस्ति असोजतिर कि के बेलामा पो हो।
यो चाहिँ कहिलेदेखि यस्तो भएको थियो?
हजुर, यो चाहिँ अस्ति त्यो जुन यो 4 दिनको पानीले।
होइन होइन, मतलब त्यो चाहिँ त्यो कुन कति तारिक चाहिँ यस्तो भयो
अस्ति कति तारिक हौ, तारिक त बिर्सिनु।
बिर्सिनु है। कति बजीतिर चाहिँ तपाईँहरू यो के आवाजहरू चाहिँ गरेन?
हजुर, यो चाहिँ बिहान, हजुर, बिहान 10 बजी गरेको।
आवाजहरू चाहिँ गरेन?
हजुर, गरेको शनिबार।
गऱ्यो नि। हजुर हजुर। त्यो तपाईँले ग्राम पञ्चायतहरूतिर के भन्नुभयो कि कस्तो के छ?
हजुर, ग्राम पञ्चायततिर भनेको, तर ग्राम पञ्चायतमा पनि अब पालहरू पनि छैन, अब केही त्यस्तो राम्रो उयो गरिदिनु भएन ग्राम
तपाईँहरूको त बाटो पनि एकदमै असुविस्ता रहेछ है, यत्रो यो टाढोबाट बाटो हिँडेर आउनु पर्दछ है।
बाटो पनि असुविस्ता छ। हजुर, योहरू पनि डल्लै यस्तो भयो।
चर्किएको रहेछ नि त नि, घरै जम्मै कलेस भएको छ है।
हजुर, सबै। हजुर, बाटो पनि पहिला अब यहाँबाट चाहिँ खोलेको, तर अब पुरा असुविस्ता छ नि बाटोहरूको पनि।
हजुर, तपाईँहरू बिमारी भइहाल्यो, रात बिरात यहाँनिर केही त्यस्तो भयो, भट्क्यो अरे भने पनि तपाईँहरूलाई पुग्नु पनि निकै साह्रो रहेछ नि।
हजुर, हामी बिमारी हुँदाखेरि चाहिँ यहाँबाट पछाडि बोकेरै लाँदैछ। अब अहिले चाहिँ पछाडि नाम्लो लगाएर बोकेरै, घाँस बोकेको जस्तो गरेर बोकेरै लान्छ।
हजुर। तपाईँहरूले यो तपाईँहरूलाई बाटो छैन है, सौदिनेको बाटोहरू धेरै अगाडि कामहरू सौदिने कामहरू पनि भएको थियो।
हजुर।
सँगसँगै अरू कसैलाई पनि भन्नुभएको छैन हामीलाई बाटोको लागि एउटा सानो न रोडै नभए पनि मान्छे हिँड्ने समेत बाटो पनि बनाइदिनु भनेर?
हजुर, त्यो स्किमहरू पनि हालिदिनु भएन। अब हामीले धेरै कोसिस चाहिँ गऱ्यौँ, तर पनि अब खै हामी यहाँनिर ठुलो बजेट चाहिन्छ हो यस्तोहरू भन्नुभयो।
कतिजनाको परिवारहरू हुनुहुन्छ अहिले तपाईँ?
अहिले हामी 6जना छौँ।
6जना हुनुहुन्छ है।
6-7जना, हजुर, 7जना छौँ।
दर्शकबिन, तपाईँहरूले अहिले देख्नुहुँदैछ यो कैजले ग्राम पञ्चायतको लोवर कैजलेको यो दृश्य तपाईँले देख्नुहुँदैछ।
यतैबाट।
यो एकदम दुर्गम नभए नभनौँ है, रोड लाइनदेखि निकै तल रहेको एउटा कङ्क्रिटको मजबुत घर बनाएको आफ्नै पसिनाले जो मेन पावर लगाएर अथवा हेडलोडद्वारा बोकेर बनाएको एउटा मजबुत एउटा यो आलिसान घर छ, जसको यो धेरै दिन अगाडि आएको भल अथवा पानीको कारण यो घर नै निकै नै क्षति पुर्याएको छ, ड्यामेज भएको छ, आधी हिस्सा नै चर्केर उँधो गइसकेको छ। यहाँ विशेष हामी तपाईँहरूलाई के जानकारी गराउँछौँ भन्दाखेरि यो कैजले ग्राम पञ्चायतको यो वार्ड नम्बर 3 को यो अवस्था हो। यहाँनिर एकदमै बाटोघाटो पनि धेरै नै अवस्था यहाँनिर नाजुक रहेको छ। तपाईँहरूलाई हामी बाटोको पनि केही देखाउनेछौँ। यहाँनिर बिमारी यदि भइहाल्यो भने पनि टाउकोमै बोकेर जानुपर्ने अहिले यो 2024 को समयमा पनि अहिले हेडलोडमै बिमारी बोक्नुपर्ने अवस्था भइरहेको छ। तपाईँहरूलाई हामी विशेष जानकारी गराउँछौँ। यो दुर्भाग्यपूर्ण कुरो, यहाँनिर ठुलो कुनै दिन पनि ठुलो क्षयक्षति भयो अथवा ज्यानमालको कुनै नोक्सान भयो भने हस्पिटलसम्म पुर्याउन पनि घन्टौँ लाग्ने विशेष तपाईँहरूलाई हामी यहाँ जानकारी गराउँछौँ। बाटै छैन, सानो बाटो गोरेटो छ, जो पनि जङ्गलघारीको बिचबाट। सम्बन्धित निकायहरूले यदि सुन्नुहुँदैछ, हेर्नुहुँदैछ भने यो एउटा घर जहाँ चाहिँ 10 जनाको सदस्य अथवा 6 जनाको सदस्यहरू अहिले हुनुहुन्छ है। उहाँहरूको यो दुखेसो सुनेर उहाँहरूलाई केही क्षतिपूरण दिन्छ कि भन्ने उहाँहरूबाट एउटा आशा पनि रहनुभएको छ है। यहाँ तपाईँले देख्नुहुँदैछ यो घरदेखि माथि सबै भित्ता नै झरेको छ है। यो घरकै आँगन हो। यो तपाईँले देख्नुहुँदैछ यहाँ हिँड्नु नसक्ने अवस्था भएको छ। यो किचन रहेछ है, यो आगो बाल्ने किचन रहेछ, यो पनि पूर्णतः क्षति भएको छ। हुनसक्छ यो घरलाई पनि केही ड्यामेज बनाएको हुनसक्छ यहाँनिर।
हजुर, ड्यामेज।
यहाँ तपाईँले देखिरहनु भएको छ। तपाईँ चाहिँ यहाँ घरको छोरा हुनुहुन्छ।
छोरा। हजुर।
यो जुन चाहिँ पहिरो गयो है, तपाईँले धेरै मजबुत घर बनाउनु भएको रहेछ नि होइन?
हजुर।
ग्राम पञ्चायतसँग भन्नुभयो कि के कसो छ?
हजुर, पञ्चायतसँग चाहिँ हाम्रो पञ्चायतमा हाम्रो दाजु छ, उहाँलाई चाहिँ अस्ति ल्याएर फोटोहरू खिचाएर है देखाउनु चाहिँ देखाएको छौँ।
हजुर
तर अब अहिलेसम्म केही चाहिँ हामीले सुनेको छुइनँ, केही हामीलाई भनेको पनि छैन हो। अब यो विषयमा उनीहरूले पनि हो एउटा पाल पनि पाउनु पाएको पनि छैन हामीले हो। तर हामी हेर्नुहोस् न, अब यति सबै फुटेको छ हाम्रो।
हजुर,
त्यो पानी अझै आयो भने चाहिँ अब कहाँ सर्नु, हामीलाई डर लागिरहेछ। सबै उँभो उँभो पनि फुटेको छ, जग्गा बिस्तारै बिस्तारै बस्दैछ हाम्रो।
यहाँदेखि बिमारी भइहाल्यो भने पनि बिजनबारी हस्पिटल लानु पनि निकै कठिन पर्ने रहेछ है यो एकदमै।
बोक्नु पर्यो बोजू,
हजुर
उहाँ बोजूलाई बोक्नु
वृद्धावस्था भएको बोजू, 100 वर्ष पुग्नु आँटेको बोजू हुनुहुन्छ।
हजुर
यो छोरा बोक्ने हो नाति, टुलमा लाएर चाहिँ नाम्लो लाएर बिचराले सधैँ बोकेर लानुहुन्छ।
हजुर, धेरै दुःख लाग्दो कुरा पनि हो है। आजको जमानामा पनि तपाईँहरू एउटा खुट्टाको सिमेन्टको हिँड्ने, खुट्टाले हिँड्ने धरी तपाईँहरूकोमा बाटो नहुनु है, तपाईँहरूको लागि त यो ठुलो एउटा अभाग्य जस्तो पनि भइरहेको छ नि।
हजुर।
के भन्नुहुन्छ तपाईँ?
हजुर, के गर्नु अब नानी, अब यो बाटोहरू बनिएको भए त झन् राम्रो हुने थियो। मैले यो अलिकति अघि हेर्नुभयो, यो खेताला लाएर बनाएको, कुल्ली लाएर मैले आफै रोजिदिएर बनाएको बाटोको असुविस्ता छ यहाँनिर, सबैको असुविस्ता छ यहाँनिर।
हजुर
यहाँ केहीको सुविस्ता छैन बाटो। अब बिमारी हुन्छ, बोक्नु पर्यो नानीहरू। राति मेरो नातिहरू सानो सानो छ, अब होस्टेलमा त होस्टेलमा, घरमा आएको बेलामा बोकेर त्यहाँ बोक्नुपर्छ। त्यो नानीहरूलाई रोडसम्म बोक्नुपर्छ, लानुपर्छ हस्पिटल। अहिले हस्पिटल नलगी नानीहरूको उपाय चाहिँ छैन। अब वृद्धावस्था भएको छोरी यहाँ बोजू छ, 100 वर्ष पुग्नु आँटिसक्यो, घरि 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 बिमारी हुनुहुन्छ।
हजुर हजुर
अन्त बोजूलाई बोक्ने चाहिँ ऊ नाति, अन्त टुलमा हालेर नाम्लो लाएर बोक्नुपर्छ सर।
हजुर हजुर, यो यस्तो दुःखको कुरा है, यो दुःखको घटना तपाईँले कसैलाई अथवा राजनीतिक पार्टी या सम्बन्धित विभागसँग या ग्राम पञ्चायत अफिससँग हामीलाई बाटोको लागि भनेर के अपिलहरू गर्नुभएको थियो कि के थियो?
हजुर, मैले भने अब मेरोमा बाटो छैन, यो साउदिने, अब साउदिने गर्ने नानीहरूलाई पनि मेरो बाटो बनाइदिनुहोस्, हेर्नुहोस् मेरो बाटो छैन, बिमारी बोक्नुपर्छ, यस्तो वृद्धावस्था भएको बोजू छ, यो बाटो उकालो छैन भन्दा अब उनीहरूले पनि बजेटै छैन, ठुलो बजेट छैन, हामीले कसरी बनाउनु भन्नुहुन्छ नि।
हजुर, होइन, अलिकति अप्ठ्यारो अप्ठ्यारो जग्गामा बनाइदिए पनि हुने थियो है।
हजुर।
यो आज तपाईँहरूको ठुलो घटना हुनबाट बचिरहेको छ है।
हजुर।
कुनै पनि समय घटना घट्नु पनि सक्ने अवस्था पनि रहिरहेको छ नि है।
हजुर।
जसले पनि तपाईँलाई हेर्नुहुँदैछ, सम्बन्धित विभागले पनि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म त अब बाटोहरू बनेको राम्रो लाग्छ, बनाइदिनु भएकोमा राम्रो लाग्छ। अब यो यस्तो घटना भयो, अब यसलाई अब बनाउने अब बाटोघाटो, अब यो घरको अवस्था यस्तो भयो।
हिँड्ने बाटोहरू सबै बन्द भएर हिँड्नु, घर उँधोपट्टि पनि ढल्नु आँटेको छ,
अब मैले दुःखले बनाएको यो घर, एकदमै साह्रो दुःखले म एउटा औरत मान्छेले मैले दुःख गरेर बनाएको।
हजुर।
मेरो छोराछोरी सानो सानो थियो, मैले एकदमै दुःखले बनाएको यो घर पनि अब यस्तो क्र्याक भइसक्यो। र पनि मेरो छोराछोरी यहाँ बस्दै थियो। अस्ति आइतबारको दिन चाहिँ यता माथि अब यो घर चाहिँ एउटा धन्ना यसलाई पनि क्र्याक गरेको छ नानी, यो सबै फुटेको छ, ऊ माथिदेखि फुटेको छ।
तिरैतिर त यस्तै उँधो
हजुर।
अन्त अब बनिन्छ कि भन्ने छिटोभन्दा छिटो यो समस्या सबैले अब सहयोग गरिदिनु भए चाहिँ मलाई राम्रो हुने थियो भन्न चाहन्छु।
त्यस्तो उहाँदेखि त।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।